महिला अन्डर-19 विश्वकप खेल्न मलेसिया पुगेको नेपाली टोली वार्मअप खेलमा वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको छ। वेस्ट इन्डिजले दिएको 110 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 100 रनमा अल आउट भयो। दोस्रो इनिङमा खराब सुरुवात गर्दै नेपालले पहिलो बलमै विकेट गुमाएको थियो। ओपनर साना प्रवीण डकआउट भइन्। त्यसपछि सावित्री धामी र कप्तान पूजा महतो बीच 25 रनको साझेदारी भएको थियो। सावित्री 5 रन बनाएर आउट भइन्। त्यसपछि कप्तान पूजा पनि 18 रनमा आउट हुँदा नेपाललाई ठूलो झड्का लाग्यो। उनले 20 बलको सामना गर्दै 3 चौका प्रहार गरेकी थिइन्। 12.3 ओभरमा नेपालले 54 रन बनाउँदा 6 विकेट गुमाइसकेको थियो। त्यसपछि सिमाना केसी र किरण कुमारी कुँवरले राम्रो साझेदारी गर्दै नेपाललाई खेलमा फर्काएका थिए। उनीहरूले नेपाललाई 16.1 ओभरमा 84 रनसम्म पुर्याए। 4 विकेट बाँकी छँदा नेपाललाई 23 बलमा 26 रन आवश्यक थियो, तर किरण कुमारी दुर्भाग्यपूर्ण रूपमा रन आउट भइन्। 14 बलमा 18 बनाएकी किरण आउट भएसँगै फेरि खेलमा वेस्ट इन्डिज हावी भयो। सिमाना केसी नेपालका लागि सर्वाधिक 23 रन बनाउँदै आउट भइन्। उनले 18 बलमा 3 चौका प्रहार गरेकी थिइन्। नेपाल 19.1 ओभरमा अल आउट भएको थियो। विश्वकपमा नेपाल समूह डीमा बंगलादेश, अस्ट्रेलिया र स्कटल्यान्डसँग रहेको छ। माघ 5 गतेदेखि बंगलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपमा डेब्यू गर्नेछ। नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग खेल्नेछ। नेपाल र स्कटल्यान्ड बीचको खेल माघ 7 गते रहेको छ। नेपालले विश्वकपको समूह चरणको आफ्नो अन्तिम खेलमा माघ 9 गते अस्ट्रेलियाको सामना गर्नेछ। विश्वकपको समूह एमा साबिक विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्ट इन्डिज रहेका छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, सामोआ, दक्षिण अफ्रिका र नाइजेरिया रहेका छन्। समूह चरणको खेलमा शीर्ष 3मा रहन सकेमा नेपाल सुपर सिक्सका लागि छनौट हुनेछ। सुपर सिक्सका दुई समूह हुनेछन्। यसैबीच अर्कातर्फ नेपालले किर्गिस्तानसँग खेल्दै घरेलु मैदानमा फोर नेसन्स कपको सुरुवात गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार नेपालले फागुन 4 गते त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा किर्गिस्तानसँग खेल्ने भएको छ। यो खेल साँझ 5:30 बजे हुनेछ। सोही दिन पहिलो खेलमा म्यानमार र लेबनान भिड्नेछन्। त्यसको 3 दिनपछि नेपालले लेबनानलाई चुनौती पेश गर्नेछ र अन्तिम खेल फागुन 23 गते खेल्दै लीग चरण सकाउनेछ। एन्फाका अनुसार लीगका शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। फाइनल खेल फागुन 26 गते साँझ 5:30 बजे हुनेछ। नेपालले खेल्ने सबै खेल यही समयमा हुने एन्फाले जनाएको छ। एसियाकै प्रतिष्ठित महिला प्रतियोगिता एएफसी एसियन कप 2026 को छनौटको तयारीमा रहेको नेपालले फेब्रुअरीको फिफा अन्तर्राष्ट्रिय खेल विन्डोमा यो कप खेल्न लागेको हो।